शाहरुख खान, सलमान खान र ऋतिक रोशनलाई मिसाउँदाखेरि चाहिँ कस्तो बन्छ नि अवतार, त्यो फुल प्याकेज अवतार चाहिँ यता समीर भट्ट देखिएको। अझै यस हाम्रो नेपाली हिरोइनलाई राखिदिएको भए अझै बवाल हुन्थ्यो कि भन्ने चाहिँ मलाई अलिकति थोरै लागेको चाहिँ।
दीपक राज गिरीको जुन गीत छ नि, उनले चाहिँ रिलिज गरेको जुन पहिलो गीत छ नि, त्यसले चाहिँ 55 लाख बराबरको भ्युज पाउन सफल भयो है।
55 लाख भ्यू पायो
ब्रेकअप सङले पनि 35 लाखभन्दा माथि भ्युज ल्याइसक्यो 5 दिनमा है।
हो।
अब यतापट्टि अब बाह्र गाउँको गीतले त त्यत्रो ल्याउन त सके छैन।
हो।
अब के छ त यो भिडन्त कस्तो होला त सर?
रामायणको जस्तो अवस्था बाह्र गाउँको हुँदैन, यो कुरामा भन्न सकिने आधारहरू दुई तिनवटा मैले देखेको छु।
विराट भट्ट र समीर भट्टको धमाकेदार एक्सन फिल्म बाह्र गाउँको हिजो मात्रै सार्वजनिक भएको गीतले युट्युबमा नै पुरै अल्गोरिदम नै हल्लाइदिएको छ है। साँच्चै भन्नुपर्दा चलचित्रको गीतले यति बेला हङ्गामा नै मचाएको छ है। नेपाली चलचित्र क्षेत्रमा असोजको 24 गते यसले धमाका नै मचाउँछ भनेर पक्का पक्की देखिएको छ। तर प्रतिस्पर्धी चान्चुन छैन है, प्रतिस्पर्धी चान्चुन छैन। छक्का पन्जा 5 को गीत छ नि जुन 5 दिन अगाडि सार्वजनिक भएको थियो, त्यो गीतले महाबवन्डर मचाएको थियो। भनेपछि कस्तो होला त भिडन्त यहाँ? त्यसै गरी कतिले यहाँ भनिरहेका छन् यो पनि रावण जस्तै बक्स अफिसमा आलु खान्छ भनेर। के होला त अवस्था, यस विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। त्यसै गरी यो गीतको भिडियोको बारेमा पनि हामीले स्पेसल रिभ्यू गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिला हामी चर्चा गरौँ होइन बाह्र गाउँको गीत, हिजो सार्वजनिक भएको गीत। सर र भनिदिनुहोस् न गीत तपाईँलाई कस्तो लाग्यो?
त सर मलाई एकदमै राम्रो लाग्यो, एकदमै स्मुथ सङ भन्न चाहन्छु म यो गीतलाई।
हो। अनि के छ त यो गीतको यसो राम्रो पक्ष यसो भनिदिनुहोस् न।
यो गीतको धेरै नै राम्रो पक्षहरू देखिएको छ होइन। अब हिजो मात्र सार्वजनिक भएको गीत आजसम्म हेर्दाखेरि चाहिँ लगभग युट्युबमा चाहिँ 21 नम्बर ट्रेन्डिङमा आइसकेको छ, ट्रेन्डिङमा आइसकेको छ यो गीत। अब बिस्तारै ट्रेन्डिङमा उकालो लाग्छ होला। अब कस्तो छ भने योभन्दा अगाडिको गीत डान्सिङ नम्बर थियो होइन, त्यसमा चाहिँ एउटा समीर भट्टको एउटा डान्स क्यापासिटी देखिएको थियो होइन, उनको एक्सन क्यापासिटी टिजरमा देखियो थोरै। त्यसपछि डान्स क्यापासिटी एउटा माइकल ज्याक्सन स्टाइलको डान्स गर्ने चाहिँ सिनेमा हेर्न जाउँ भन्ने गीतमा देखियो होइन भने अब यहाँनिर चाहिँ उनको रोमान्स अवतारलाई देखिएको छ। जसरी यता बलिउडतिर छन् नि शाहरुख खान, ऋतिक रोशनहरू यिनीहरू होइन एउटा गर्छन् नि रोमान्स अवतार, त्यस्तै चाहिँ यहाँ देखिएको छ। विशेष एउटा छुट्टै लुक्स उनको, कता कता सलमान खानको जस्तो रोमान्स, कता कता चाहिँ यता तपाईँको ऋतिक रोशनको जस्तो रोमान्स, कता कता फेरि शाहरुख खानको रोमान्स। शाहरुख खान, सलमान खान र ऋतिक रोशनलाई मिसाउँदाखेरि चाहिँ कस्तो बन्छ नि अवतार, त्यो फुल प्याकेज अवतार चाहिँ यता समीर भट्ट देखिएको छन्। अब एकदमै राम्रो रोमान्स लुकमा चाहिँ उनी छन् होइन, एकदमै जस स्मुथ टाइपको छ कि गीत पनि। आज मेरो अनिदो भयो रात हजुर भनेर हिरोइनले चाहिँ एउटा गीत सुरु गर्छिन् होइन, अनि सर र स्मुथली बग्छ, अनि पछाडि चाहिँ हिरोको पार्ट पनि छ अलिकति गाउने होइन, जस राम्रो छ यो गीत। मलाई सुन्दाखेरि चाहिँ कस्तो कस्तो फिल भयो भने चाहिँ पहिला हुन्छ ब्याक आजभन्दा 15-20 वर्ष अगाडिको बलिउड सङहरू हुन्छ नि, त्यो एउटा रोमान्सको छुट्टै हुन्थ्यो नि, त्यहाँनिर एउटा किक हुन्थ्यो नि त होइन, छुट्टै एउटा चाहिँ टच हुन्थ्यो नि त। त्यो हिसाबको चाहिँ रोमान्टिक सङ, अलिक ओल्ड टाइपको रोमान्टिक सङ चाहिँ मलाई लाग्यो यो गीत चाहिँ है। थोरै अलिकति पुरानो हाम्रो धारको चाहिँ हुन्छ नि त, पहिला पहिलाको शाहरुख खानको गीतहरू हुन्थ्यो नि, त्यस्तो टाइपको चाहिँ मलाई चाहिँ हल्का फिल आयो यसमा चाहिँ होइन। गीतको शब्दहरू पनि एकदमै राम्रो छ होइन, विशेष गरी अब यसमा चाहिँ अभिनय पनि एकदमै राम्रो गरिएको छ होइन। समीर भट्टले पनि एकदमै ठिकठाक, एकदमै ओभर पनि गरेका छैनन्, एकदमै कम पनि गरेका छैनन्। अझ लजाएको जस्तो देखिए, अझै बवाल गर्न सक्थ्यो भने चाहिँ लाएकै हो पक्कै पनि, तर पनि यतिको पनि उनले राम्रै गरेका छन् है।
हल्का हल्का लजाएको जस्तो पनि देखिएछन् होइन?
अनि त्यसै गरी हिरोइनले पनि जुन एक्सप्रेसनहरू दिएकी छिन् होइन, जुन एउटा लभमा परेको चाहिँ एक्सप्रेसनहरू उनको पनि एकदमै राम्रो छ।
हो सही।
तर यहाँनिर कता कता चाहिँ मलाई होइन हाम्रो नेपालकै हिरोइनी भएको भए हुन्थ्यो भन्ने टाइपको चाहिँ अलिकति थोरै चाहिँ लागेको हो। किनभने सोनु चन्द्रपाल चाहिँ गुजरातको हिरोइन भनेर हामीले उनको बारेमा जानकारी प्राप्त गरेका थियौँ। त्यसै गरी उनी चाहिँ बलिउडतिर पनि अलिअलि काम गरेको, विशेष गरी गुजरातको फिल्मको चाहिँ हिरोइन, त्यसै गरी टिभी सोको चाहिँ उनी चाहिँ होस्ट गर्दै रहेछन्, टेलिसिरियलहरूमै काम गर्दै रहेछन्। त्यो विषयमा चाहिँ हामीले जानकारी प्राप्त गरेका थियौँ। नेपाली हिरोइन राखेको भए अझै हरियो हुन्थ्यो जस्तो चाहिँ मलाई लाग्यो कि, जस्तै त्यही ठाउँमा चाहिँ यता चाहिँ मिरुना मगर भएको भए कस्तो हुन्थ्यो, अथवा चाहिँ यता स्वस्तिमा खड्का, विशेष गरी अझै स्वस्तिमा खड्का भएको भए कस्तो हुन्थ्यो भन्ने मलाई एउटा फिल चाहिँ आएको है। हुन त सोनु चन्द्रपालजीले पनि अत्यन्त न्याय चाहिँ गर्नु भएको छ है, फेरि त्यो फेरि कम भएको छ भन्न खोजेको होइन। अझै जस हाम्रो नेपाली हिरोइनलाई राखिदिएको भए अझै बवाल हुन्थ्यो कि भन्ने चाहिँ मलाई अलिकति थोरै लागेको चाहिँ हो है। नत्र भने त फिल्मको यो गीत चाहिँ एकदमै राम्रो सुपर रोमान्टिक सङ रहेछ। मस्त चाहिँ कस्तो छ भने तपाईँ मस्त हुन्छ नि, बाहिर पानी परिरहेको बेलामा होइन, चट्ट चाहिँ कफी हातमा लिएर होइन, पपकर्न लिएर होइन, चट्ट चुस्की लाउँदै चाहिँ त्यो शीतल शीतल सिरी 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 हावालाई फिल गर्दै होइन, त्यो गीतलाई पनि सुन्ने खालको गीत रहेछ कि।
सही
रोमान्टिक जोडी कपालहरू चाहिँ कतै डेटिङ गएको बेलामा चट्ट होइन एकअर्काको अँगालोमा बसेर चट्ट सुन्ने खालको गीत रहेछ क्या यो चाहिँ, यस्तो टाइपको गीत रहेछ।
सही
मलाई त्यो फिल आयो है, अनि एकदमै राम्रो लाग्यो मलाई गीत चाहिँ, एकदमै बबाल लाग्यो भन्नुपर्छ।
सही।
यो गीत तपाईँहरूले हेर्नु भएन गएर हेर्नुहोस्, एकदमै राम्रो छ। समीर भट्टको नयाँ एउटा लजाएको अवतार, उनको एउटा नयाँ रोमान्स अवतार देख्न सकिन्छ होइन। फेरि रोमान्टिक गीत भनेर मलाई कस्तो भने पोस्टर आउँदाखेरि कतै यसमा अलिकति थोरै अश्लील केही छ कि जस्तो चाहिँ लागिरहेको थियो होइन पोस्टर हेर्दा चाहिँ, तर भित्र अश्लील केही पनि छैन है। कता अश्लील छ कि भन्ने पनि अलिकति मान्छेलाई सोच आएको थियो कि, तर त्यस्तो केही पनि छैन, अलिकति पनि अश्लीलता छैन, एकदमै ठिक छ, एकदमै बवाल छ, रोमान्सको ट्याक्क फुल प्याकेज छ यो गीत, एकदमै बवाल छ।
सही। अनि के सर, अब जुन असोजको 24 गते बाह्र गाउँ रिलिज हुँदैछ त्यसमा प्रतिस्पर्धी चान्चुन छैनन् के, दीपक राज गिरी छन् होइन।
हजुर हजुर
दीपक राज गिरीको जुन गीत छ नि, उनले चाहिँ रिलिज गरेको जुन पहिलो गीत छ नि, त्यसले चाहिँ 55 लाख बराबरको भ्युज पाउन सफल भयो है।
हजुर, हो 55 लाख भ्यू पायो हो
त्यसै गरी दोस्रो गीत अस्ति 5 दिन अगाडि मात्रै उनले एउटा गीत सार्वजनिक गरे, ब्रेकअप सङ होइन।
ब्रेकअप सङ।
ब्रेकअप सङले पनि 35 लाखभन्दा माथि भ्युज ल्याइसक्यो 5 दिनमा है।
हो हो
अब यतापट्टि अब बाह्र गाउँको गीतले त त्यत्रो ल्याउन त सके छैन।
हो।
अब के छ त यो भिडन्त कस्तो होला त सर?
यस्तो छ सर, अब भिडन्तको विषयमा कुरा गर्ने हो भने छक्का पन्जा 5 को छुट्टै फ्यान बेस छ। अब छक्का पन्जा 5लाई नै पछार्न त अलिकति गाह्रो होला, त्यो आफ्नो ठाउँमा छ। उतापट्टि बाह्र गाउँको चाहिँ अलिकति तपाईँको अर्ग्यानिक भ्यू चाहिँ लगभग देखिएको छ, अहिलेसम्म विज्ञापन चाहिँ देखिएको छैन बाह्र गाउँको गीतहरूको, टिजरहरूको होइन। त्यो कारणले गर्दा तुलनात्मक रूपमा भ्यू अलिकति कम आयो होला, तर पनि हाइपको हिसाबले कुरा गर्ने भने अब बाह्र गाउँको यो चलचित्रको हाइप चाहिँ बबाले छ सर, गीतहरूबाट पनि थाहा हुन्छ, ट्रेन्डिङमा आइसकेको छ। हिजोको गीत पनि 21 नम्बर ट्रेन्डिङमा आइसक्यो कि, अब यो 21 हुन्छ, 20 हुन्छ, 19 हुन्छ गर्दा गर्दै यो पनि माथि ट्रेन्डिङमा आउँछ सर यो गीत पनि।
सही सही।
त्यही भएर अब ट्रेन्डिङमा यत्तिकै त आउँदैन नि त, एउटा क्रेज हाइपले गर्दा नै आउने हो। त्यो भएर चाहिँ त्यसमा चाहिँ खासै त्यस्तो भन्न मिल्छ जस्तो मलाई लाग्दैन होइन। तर भ्यूको हिसाबले हेर्ने हो भने चाहिँ पक्कै पनि छक्का पन्जा 5 चाहिँ बाह्र गाउँभन्दा धेरै अगाडि छ, र हाइपको हिसाबले हेर्ने हो भने लगभग बराबरै छन् दुईजना। तर पनि पास्ट अब ट्रेन्ड एनालाइसिस गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने अब जुन छक्का पन्जाको त प्रत्येक सिरिज ब्लकबस्टर सिरिज हो भनौँ चाहिँ, ब्लकबस्टर सिरिज हो भने चाहिँ छक्का पन्जा 5 पनि ब्लकबस्टर हुन सक्ने सम्भावना त लगभग एकदमै हाई छ। त्यो हिसाबले छक्का पन्जा 5लाई पछार्न त गाह्रै छ बाह्र गाउँले, त्यो त अलिकति गाह्रै होला, त्यो त हामीले पछार्छ भनेर भन्नु त मूर्खता नै हो। छक्का पन्जा 5 भनेको एउटा ब्रान्डै हो, त्यो बबाल ब्रान्ड हो, त्यो फिल्म लागेपछि तपाईँले थाहा पाउनुहुन्छ, त्यो हेर्नको लागि त
तर विराज भट्ट मात्रै चाहन्छु होइन नि सर?
हो होइन। मैले त्यो कुरा गर्दैछु, फिल्म लागेपछि थाहा हुन्छ। छक्का पन्जा 5 हेर्न त बच्चादेखि बुढा होइन, बुढापाकाहरू सबै आउँछन्, त्यस्तो
हो हो, जो चाहिँ सामाजिक सञ्जालमा सक्रिय नै छैनन् उनीहरू आउँछन् कि बढी।
हो पुरै जनसागर उर्लेर आउँछन् छक्का पन्जा 5 फिल्म हेर्न त, त्यस्तो खालको फिल्म हो छक्का पन्जा 5 भनेको।
हो।
अब त्यो हिसाबले त्यसको पनि बवाल हुन्छ, त्यो मलाई थाहा छ। र यता विराज भट्ट पनि कम छैनन् कि, उनको पनि एउटा एक्सनको छुट्टै एउटा चाहिँ क्रेज छ। त्यो हिसाबले विराज भट्टको क्रेजलाई पनि हामीले चान्चुन सोच्नु मिल्दैन। विराज भट्टले पनि बबाल बबन्डर गर्छन् असोज 24 गते भन्ने कुरामा कुनै दुई मत चाहिँ छैन।
अनि के सर, यो जुन एक्सनमा चाहिँ क्रान्ति ल्याउने सम्भावना देखेको फिल्म रावण छ भनेर हामीले चाहिँ कुरा गरेका थियौँ नि त होइन।
हो
लगभग लगभग बाह्र गाउँको भन्दा पनि एकदमै बढी हाइप चाहिँ रावणको थियो फिल्म हलमा लाग्नभन्दा अगाडि।
हो हो
चलचित्रको टिजर, ट्रेलर अनि गीत सङ्गीतले अत्याधिक मात्रामा चर्चा कमाएको थियो है।
हो।
तर जब हलमा फिल्म लाग्यो नि त्यसपछि दर्शकहरू खासै गएनन् होइन। चलचित्रले त बल्ल लगानी उठाउन पनि गाह्रो भयो होइन। हुन त देश विदेशमा यति बेला राम्रो गरिरहेको छ। अब अहिले मान्छेहरूले के सोच्न लागेका छन् भन्दा एक्सन फिल्म नेपालमा चल्दैन, कतै बाह्र गाउँको पनि यस्तै अवस्था हुने हो कि भनेर यहाँ प्रश्न चिन्ह खडा गरेका छन्। के होला त सर?
यस्तो छ सर, अब यसमा पनि अब थोरै एनालाइसिस गरौँ है, यसलाई विभिन्न दृष्टिकोणहरूबाट हेर्ने प्रयास गरौँ। एक दृष्टिकोण हुन्छ, अब एक्सन फिल्म नेपालमा चल्न गाह्रो छ, यो कुरा एकदमै ठिक हो वास्तवमा भने, किनभने एक्सन फिल्म आउने बित्तिकै नेपालको एक्सन फिल्महरू कुनसँग कम्पेयर हुन्छ भन्दाखेरि साउथ इन्डियाको फिल्मसँग कम्पेयर हुन्छ, बलिउड फिल्मसँग कम्पेयर हुन्छ। अब तिनीहरूको 200 300 करोड 100 करोड चाहिँ लगानी गरेर बनाएको फिल्म हाम्रो 2-3 करोड लगानी गरेर बनाएको फिल्मलाई कम्पेयर गर्छन् दर्शकहरूले। त्यो भएपछि म्याच त हुँदैन, पक्कै पनि म्याच हुँदैन। हाई बजेटको फिल्म त पक्कै पनि क्वालिटी त हाई नै हुन्छ, हरेक दृष्टिकोणले हाई नै हुन्छ होइन। त्यो हिसाबले चाहिँ एक्सन फिल्मलाई अलिकति गाह्रो चाहिँ नेपालमा छ। नेपालमा अर्ग्यानिक फिल्म ल्यायो भने नेपालकै कथावस्तुलाई बोकेको फिल्म जस्तै छक्का पन्जा 5 होइन, अनि भर्खर अहिले चलिरहेको फिल्म खुसमा होइन, अनि कबड्डी, यस्तो टाइपको फिल्महरू ल्यायो भने चाहिँ त्यसको कम्पिटिसनको लागि अर्को तुलना गर्ने ठाउँ हुँदैन, किनभने अर्ग्यानिक फिल्म त बलिउड साउथ इन्डियाले त बनाउँदैन होइन, उनीहरूको त त्यस्तै टाइपको फिल्महरू मात्रै हुन्छ।
हुँदैन।
भनेपछि त्यसको मार्केट छुट्टै एउटा पाउँछ क्या, त्यसले युनिक भयो क्या त्यो चाहिँ। त्यो हिसाबले त्यसलाई चाहिँ अलिकति राम्रो कथावस्तु छ भने अर्ग्यानिक फिल्म चाहिँ सजिलै चल्न सक्छ, तर एक्सन फिल्मलाई अलिक गाह्रो छ, यो सत्य कुरा हो।
तर यहाँनिर रामायणको जस्तो अवस्था बाह्र गाउँको हुँदैन, यो कुरामा भन्न सकिने आधारहरू दुई तिनवटा मैले देखेको छु। एक त के छ भन्दाखेरि रामायण फिल्ममा जुन अब एक्सन गरेका थिए पल शाह, उनी एक्सन अवतारमा अहिलेसम्म आएका छैनन् होइन, उनको यो पहिलो एक्सन फिल्म हो होइन। योभन्दा अगाडि एक्सन फिल्म हेरेर उनलाई एक्सनमा मान्छेले पचाइसकेका त छैनन्।
छैन।
तर विराज भट्ट भनेका यस्ता कलाकार हुन्, उनी एक्सनमा छाएका कलाकार हुन् कि उनी एक्सनले नै नेपाल खाएका, भोजपुर खाएका अनि विश्व खाएका कलाकार हुन् विराज भट्ट भनेको। अब उनले आफ्नै प्याटर्नको, जसले चाहिँ आफ्नो आफ्नो प्याटर्नलाई सुट गर्ने खालको फिल्म ल्याउँछ नि, त्यसको फिल्म चल्छ क्या प्रायः जसो। के हुन्छ भने अब अनमोल केसीको लभ स्टोरी टाइपको फिल्म, रोमान्टिक फिल्म आयो भने अलि बढी चल्छ, उनी ग्याङ्स्टरतिर गयो भने चल्दैन नि खासै होइन। त्यस्तै गरी अब यता दयाहाङ राईको पनि के हुन्छ, गाउँको कथा बोकेको एउटा ग्रामीण भूभागको कहानीमा एउटा नेपालको हुन्छ अर्ग्यानिक फिल्ममा चाहिँ उनी खेल्यो भने राम्रो चल्छ दयाहाङ राईको। तर फेरि दयाहाङ राई यता एक्सन ग्याङ्स्टरतिर गयो भने फेरि त्यति राम्रो चल्ने सम्भावना अलिक कम हुन्छ होइन।
हो।
यस्तै आफ्नो एउटा प्याटर्न छ सबै हिरोहरूको होइन, हो त्यो हिसाबले आफ्नो प्याटर्नको फिल्ममा चाहिँ राम्रो गर्छन् हरेक हिरोले। हो त्यसै गरी विराज भट्टको आफ्नो प्याटर्न हो है यो एक्सन चाहिँ, त्यो हिसाबले विराज भट्टको यो एक्सन फिल्म चाहिँ बवाल गर्न सक्छ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ।
सही हो।
किनभने योभन्दा अगाडि साङ्लो फिल्म आएको थियो, त्यसले पनि बवाल गरेको थियो त्यति बेला होइन, त्यो हिसाबले यसले पनि बवाल गर्छ, एउटा आधार यो भयो। अनि दोस्रो आधार के छ भन्दाखेरि चाहिँ यो चलचित्रभित्र त्यस्तो खोट लाउने ठाउँहरू छैन कि सर, यो बाह्र गाउँभित्र चाहिँ। जस्तै रामायण चलचित्रभित्र जुन टिजर आउने बित्तिकै पहिलो खोट लाउने कुरै मान्छेले के पाथे, दारी पाथे, हुन पनि देखिएकै थियो फेरि त्यस्तै फेरि होइन, खोट देखिएको थियो नि त एउटा दारीमा त, त्यो भएन नक्कली टाइपको दारी, कस्तो त्यो हुन्छ नि एकदम लो क्वालिटीको दारी ल्याएर हाले चाहिँ देखियो त्यो दारी र कपाल होइन, यत्रो करोडौँको खर्च गरेर फिल्म ल्याएर रत्न पार्कबाट दारी किनेर ल्याएर हाल्यो भन्ने टाइपको ट्रोलिङ भइरहेको थियो। सबैभन्दा बढी ट्रोलिङ त यसको दारीकै भएको हो वास्तवमा।
दारी नहालेको भए कति राम्रो हुन्थ्यो होला फिल्म होइन?
बरु दारी नहालिदिएको भए हुने रहेछ, यो रामायणको त ट्रोलिङ भएकै त लगभग लगभग 50% मार्केट डाउन गरेकै दारीले भन्दा पनि हुन्छ।
दारीले नै लगभग बिगारेको हो।
भनेपछि मेकअप आर्टिस्टको रोल कति हुँदो रहेछ भन्ने एउटा फिल्ममा पनि यहाँबाट थाहा भयो होइन। तर त्यस्तो चाहिँ यता छैन, त बाह्र गाउँमा त्यस्तो छैन। बाह्र गाउँ भनेको एकदमै अर्ग्यानिक एक्सन मुभी हो कि। यो कस्तो मुभी हो अरे, अर्ग्यानिक टाइपको एक्सन मुभी भनेको नेपालकै गाउँ, 12वटा गाउँ भनेपछि नेपालको गाउँ हो नि त, 12वटा गाउँको अर्ग्यानिक टाइपको एक्सन मुभी हो। त्यो हिसाबले यसमा खोट लाउने ठाउँ पनि छैन। हामीले टिजर हेऱ्यौँ, टिजरमा पनि न फाइटहरूमा खोट लाउने ठाउँ छ, न हिरोको लुक्समा खोट लाउने ठाउँ छ, न हिरोले गरेको अभिनयमा खोट लाउने ठाउँ छ होइन, न कथावस्तुको प्रस्तुतिकरणमा खोट लाउने ठाउँ छ। एकदमै बबाल सर्ट एन्ड स्विट वाक्कको फिल्म चाहिँ टिजर बनेको थियो नि त फिल्मको होइन। त्यो हिसाबले चाहिँ एकदमै राम्रो हुनसक्छ भन्ने एउटा आधार त्यो भयो। त्यसै गरी गीतहरू पनि त्यस्तै छ, गीतहरू पनि एकदमै कस्तो छ भने गीतहरू पनि ठ्याक्ककै हेर्दाखेरि ट्याक्क टक्क राम्रो लाग्ने खाले गीतहरू छ कि, त्यस्तो ए बवाल लास्टै भनेर भन्न मिल्ने पनि, बवन्डर भन्न मिल्दा पनि मिल्दैन, तर एभरेज भन्न पनि मिल्दैन कि, एभरेज भन्दा त राम्रो छ कि धेरै नै।
बवन्डर नै छैन होइन? हो।
त्यो हिसाबले चाहिँ खोट लाउने ठाउँ कहीँ भएन भने के हुन्छ भने अब दर्शकहरूले ट्रोलिङ गर्ने पनि कतै केही बाटो त भेटेन हेटर्सहरूले पनि होइन। त्यो हिसाबले चाहिँ सपोर्ट धेरै हुन्छ त्यस्तो फिल्मलाई चाहिँ पक्कै पनि हेर्न पनि जान्छन् भन्ने कुरामा यो दुईवटा कुराले गर्दा चाहिँ मैले विश्वास लिएको छु। र अर्को तेस्रो पक्ष चाहिँ के छ भने समीर भट्ट आफै पनि एउटा मार्सल आर्ट सिकेर जिमहरू गरेर सबै बडीहरू ऱ्याम्बोको जस्तो बडी बनाएको छ, देख्नुभयो नि, ब्रुसलीको जस्तो बडी छ नि त, छ नि त, ऱ्याम्बोको जस्तो बडी छ नि त, स्टिल बडी होइन, 8 प्याक त्यो टाइपको एउटा ज्यान बनाएर उनी लभ स्टोरीमा त आएनन् नि त।
छ छ।
त्यस्तो टाइपको ज्यान बनाएर चाहिँ कमेडीमा त आएनन्, त्यस्तो टाइपको ज्यान बनाएर केमा आछन् उनी, एक्सनमा आछन् भने चाहिँ पक्कै पनि एक्सनको लागि सुट हुने उनी क्यारेक्टर पहिले निर्माण गरेर आएको भएर चाहिँ यो फिल्ममा चाहिँ पक्कै पनि उनको काम बवाल देख्न पाइन्छ भन्ने कुरामा चाहिँ म विश्वस्त छु।
एक्सनमा छ।
यो तिनवटा कारणले गर्दा चाहिँ पक्कै पनि रामायण फिल्म जस्तो चाहिँ बाह्र गाउँ हुँदैन। बाह्र गाउँ फिल्मले असोजको 24 गते बवाल धमाका मचाउँछ, ब्लकबस्टर हुनसक्छ, यो एउटा सम्भावना देखिएको चाहिँ छ सर।
सही सही। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यही हो, हामीले सबै चलचित्रलाई माया गरौँ, छक्का पन्जा पाँचलाई पनि माया गर्नै पर्छ होइन। हाम्रो नेपालको अर्ग्यानिक फिल्म हो होइन, जे भए पनि बुढादेखि बच्चा सबैले हेर्ने फिल्म हो। अब बाह्र गाउँलाई पनि माया गरौँ होइन, विराज भट्ट समीर भट्टको यो एक्सन अवतारलाई माया गरौँ, बाघ र उनका छोरा डमरूले गरेको यो बबाल धमाकेदार क्रान्तिलाई नेपाली फिल्म क्षेत्रमा केवल कमेडी अर्ग्यानिक फिल्म मात्रै बनेर हुँदैन के, नेपाली चलचित्र क्षेत्रमा एक्सन फिल्म पनि बन्नुपर्छ, बबाल बबाल त्यो पनि साउथ इन्डियाको, बलिउडको अनि त्यसपछि यता हलिउडको जस्तो।
त्यो क्रान्ति त सुरुवात त कोही कोही कसै न कसैले त गर्नै पर्यो नि।
हो।
हो, त्यो विराज भट्टबाट सुरुवात होस् र बवाल कमाओस् यो फिल्मले। एक्सन फिल्मले यतिको कमाउन सक्छ भनेर कसैले पनि नसोचेको होस् यो फिल्मलाई पनि। त्यो चाहिँ मेरो एउटा शुभकामना हो। हामी दर्शकले साथ दिनुपर्छ। साथै त्यसै गरी ज्वाइँसाब फिल्म पनि राम्रो एउटा कमेडी जनराको मुभी बनेको छ, बवाल मुभी बनेको छ, त्यसलाई पनि साथ सपोर्ट दिनुपर्छ। सम्पूर्ण नेपाली फिल्महरूलाई साथ सपोर्ट दिनुपर्छ, हलसम्म गएर हेरिदिनुपर्छ। दसैँमा भेराइटी परिकार खाइन्छ भने हलमा पनि भेराइटी फिल्महरू गएर हेरिदिनुपर्छ। यही हो मेरो अन्तिम सन्देश।
र तपाईँहरूलाई भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला, किन भन्दा बाह्र गाउँ सम्बन्धी सम्पूर्ण नयाँ नयाँ अपडेटहरू हामीले तपाईँलाई यो च्यानल मार्फत दिनेछौँ।
अर्को भिडियोमा फेरि यस्तै film review, box office collection सम्बन्धी भिडियो लिएर आउँछु। त्यति दिनसम्मको लागि have good time, bye bye.
Bye bye.